नमस्ते, welcome back to another vlog. अब सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला तपाईँ सबैजनालाई। आज पनि मैले भ्लग बनाउँदैछु र भ्लग चाहिँ आजको टपिक चाहिँ नेपालीहरूको भिसाको सम्बन्धी हो। अब यो चाहिँ धेरैजना साथीहरूलाई थाहा पनि पाइसक्नुभयो होला, कतिपय थाहा नहुनेको लागि यो जानकारी पनि हुनसक्छ। योभन्दा पहिला चाहिँ नेपालको जति पनि नेपाली साथीहरूलाई भिजिट भिसामा एकदमै प्रब्लम थियो, तर अहिले चाहिँ भिजिट भिसाको लागि खासै प्रब्लम छैन। तपाईँ एक्जिट गर्न पनि सक्नुहुन्छ, यहीँ बसेर पनि A to A प्रविधिबाट भिसा पनि थप्न सक्नुहुन्छ र त्यो तपाईँको भिसाको कस्ट एन्ड अल चाहिँ त्यही मैले भने जस्तै तपाईँको एभरेज हुन्छ। अब लाइक 1100देखि 1200सम्म हुन्छ। त्यो चाहिँ फरक फरक ट्राभलमा आफ्नो रेट हुन्छ। त्यो कुनै बसबाट गर्ने छुट्टै रेट आउँछ र एयर टिकटबाट गर्ने छुट्टै रेट आउँछ। र अहिले चाहिँ जसरी तपाईँको ओमन जानुहुने चाहनुहुने साथीहरू पनि ओमनबाट पनि एक्जिट गर्न सक्नुहुन्छ। पहिला चाहिँ एकदम भिजिट भिसा नलाग्ने अनि त्यसपछि गएर उता बस्दाखेरि पनि डिपोर्ट हुने त्यस्ता किसिमको प्रविधिहरू थियो र जसले गर्दाखेरि धेरैजना साथीहरू डिपोर्ट पनि हुनुभयो। त्यसले गर्दा अब चाहिँ यहाँनिर सजिलो र सरल पनि भएको छ। प्लस जबको अपर्च्युनिटीहरू पनि अहिले अलिकति राम्रो छ पहिलाभन्दा, किनभने यहाँ अरू अरू कन्ट्रीहरूको जस्तो अरू नेसनालिटीहरूमा पनि जस्तो बङ्गलादेशको भिसाहरू प्रायः बन्द छ, तपाईँहरूलाई थाहा नै छ। त्यो सँगसँगै गएर पाकिस्तानको पनि धेरैवटा स्टेटहरूमा भिसा चाहिँ ब्यान छ, यहाँ खुलेको छैन। त्यहाँ लिमिटेड प्रोभिजनमा मात्रै बन्द भिसा खुलेको छ उनीहरूको स्टेटमा पनि। र त्यसै गरी इन्डियनहरूको पनि केही हदसम्म भिसामा समस्या भएको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ नेपालीहरूको भिसा चाहिँ राम्रोसँग लागिरहेको छ, राम्रो छ। र त्यो भएको हिसाबले तपाईँहरू कोही आफ्नो आफन्त, आफ्नो मान्छे मगाउन चाहनुहुन्छ, ल्याउन लिएर आउन चाहनुहुन्छ भने यो एकदम सुवर्ण अवसर पनि हो र जब अपर्च्युनिटीको लागि अहिले एकदमै राम्रो टाइमिङ पनि हो। त्यसले गर्दाखेरि तपाईँहरूले बोलाउन सक्नुहुन्छ। यदि तपाईँहरू नाता प्रमाणित गरेर तपाईँको नाता प्रमाणितको सर्टिफिकेटलाई युज गरेर ल्याउन चाहनुहुन्छ भने सेम प्रोभिजन पहिला जसरी तपाईँले हवाई टिकट बुक गर्नुहुन्थ्यो, नाता प्रमाणितको सर्टिफिकेट अनि टिकट भिसा र तपाईँको जो यहाँनिरबाट स्पोन्सर गर्ने उसको नाता प्रमाणितको पेपर भएको खण्डमा इजिली तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। र यति थियो छोटो मिठो आजको जानकारी भिजिट भिसा स्ट्याटस सम्बन्धी युएईको। मस्त रहनुहोला, खुसी रहनुहोला, सबैजना आफ्नो केयर गर्नुहोला। र मिल्छ भने तपाईँहरू सबैजनाले मेरो च्यानललाई एकचोटि सब्सक्राइब गरिदिनु होला र मेरो भिडियो आउँदाखेरि यसो हेरेर प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला। नयाँ नयाँ छु, भ्लग बनाउँदैछु, सम्भवतः बोल्ने कला मसँग त्यति नहुन सक्छ र बोलेको कुराहरूमा तपाईँको शब्द संस्करणमा केही कुराहरू कमी कमजोरी हुन सक्ला। त्यो सबै कुरालाई तपाईँहरूले आफ्नै भाइ, आफ्नै दाई, आफ्नै मान्छे सम्झेर, आफ्नै नेपाली सम्झेर माफी गरिदिनु होला। धन्यवाद। तपाईँ।